10 वर्षसम्म 500बाट हामीले 10 महिनाको 500 तलब खाएर 10 वर्ष पढाएको हो।
10 वर्ष महिनाको 500 खाएर पढाउनु भयो।
हजुर, 22 वर्ष बितेर गए बाल विकास पढाउन नसकेको मान्यता छ न तलब बढाउँदा, नसकेको मान्यता छ न तलब बढाउँदा। हामीले बाल विकासको शिक्षिकाले बच्चालाई पढाउँदा कति गाह्रो छ,
अब जाने तयारी हो, हामी जान्छौँ। बसेर काम छैन, पैसा छैन, सहरिया ठाउँ हाम्रो जुम्ला जस्तो भइदिए भए होइन, यताउति माग्न सजिलो हुन्थ्यो। यहाँ त गाडी भाडा लाग्छ धेरै, अब निकै गाह्रो।
तर
आज त डर लागिरहेछ। अस्ति पहिला पहिला आउँदाखेरि त डर लाग्दैन थियो होइन, हिजो त्यो झडप भएका कारणले गर्दा धेरै डर लागिरहेछ आज।
अब के हुन्छ भन्ने छ होइन,
अब के हुन्छ, यताउता बोल्दाखेरि पनि आइगे आइगे जस्तो तर्साउ लागेको छ। मलाई त डरै लागेको छ, अब नआउने भन्ने पक्षमा छु।
अब नआउने। अब त्यसो भए चाहिँ तलब पर्खिन 5-6 महिना पर्खिन पर्यो।
हजुर,
पर्खिनु पर्छ।
सँगैको आएको तलब पाउनुहुन्छ कि गाउँपालिकाले पनि त्यो आएको पनि अड्याइदिन्छ?
सङ्घबाट पाइन्छ, सङ्घ।
सँगको चाहिँ पाइराख्नुहुन्छ। अब फर्किने तयारी हो हजुरको?
तयारी हो हजुर, अब जाने तयारी हो, हामी जान्छौँ। बसेर काम छैन, पैसा छैन, सहरिया ठाउँ हाम्रो जुम्ला जस्तो भइदिए भए होइन, यताउति माग्न सजिलो हुन्थ्यो। यहाँ त गाडी भाडा लाग्छ धेरै। अब
तर यो सहर
त्यो तलबबाट खाएर म त्यहाँ 8 वर्ष त्यो ठाउँमा बसेँ। त्यहाँबाट धौधौ सरुवा भयो। त्यति बेला राजनीतिकरण हुन्थ्यो सर है। आफ्नो मान्छेलाई छिटो छिटो सरुवा गर्थे, 6 महिना पनि नटेकेर उनीहरू आफ्नो बजार नजिक आउँथे। हामी त आउन पाउँथेनौँ, हामीलाई त धेरै पेल्थे। राजनीति पनि हुन्छ।
के गर्दै काम गर्दै
पछि 2000ले गर्नुभएको भने 16 वर्षदेखि हजुर पढाउँदै हुनुहुन्छ।
16 वर्ष भयो, 64बाट पढाउँदै लाग्यो।
64।
हामीले जेन तेन सर, हामी घरबाट एकदमै थोरै थोरै खर्चमा आएका हौँ सर होइन। हामीलाई शिक्षक महासङ्घले पनि जानुहोस्, हामी महासङ्घले उठाएको पैसाले हामी तपाईँहरूलाई पठाउँछु भनेको हो। त्यो पैसा पनि उहाँहरूले उठाउनु भएको छ कि छैन हामीलाई जानकारी छैन है।
म्याम हजुर नमस्कार, के नाम पर्यो हजुर?
नमस्कार, मेरो नाम दुर्गा देवकोटा, जो कर्णाली प्रदेश जुम्ला जिल्ला चन्दना नगरपालिका वडा नम्बर 10 श्री रन्नचुनेश्वर महावीर स्कुलबाट बाल विकासको शिक्षिका हो।
कहाँबाट? बाल विकासको शिक्षिका हुनुहुन्छ। नमस्कार, हजुरको नाम चाहिँ?
मेरो नाम मेनका हमाल, कनका सुन्दरी गाउँपालिका, कर्णाली अञ्चल, जुम्ला जिल्ला, कनका सुन्दरी गाउँपालिका। मेरो विद्यालयको नाम हिमा प्रावि। म इसिडीको,
हजुर पनि इसिडीकै शिक्षिका हुनुहुन्छ। नमस्कार, नाम चाहिँ?
नमस्कार, मेरो नाम शान्ति देवकोटा, मेरो घर कर्णाली प्रदेश जुम्ला जिल्ला जुम्लाबाट।
हजुर पनि जुम्लाबाटै। कुन लेभलको शिक्षिका?
म प्रावि लेभलको शिक्षिका हो। अनि मेरो काम गर्ने पातरासी गाउँपालिका वार्ड नम्बर 6 उर्दू चौतारा हो, जुम्ला जिल्लाकै।
हजुर दुईजना इसिडीको शिक्षिका हुनुहुन्छ, अर्थात् बाल विकास पढाइराख्नु भएको छ। आज कति दिनदेखि हुनुहुन्छ सडकमा?
मेरो यो आन्दोलन त सुरु भएको 20 गतेबाट हो, तर
27 दिन भइसक्यो। हजुर कति दिनदेखि हुनुहुन्छ?
म चाहिँ मेरो आज यहाँ म उपस्थिति भएको मेरो 23 दिन भयो। आज
23 दिन भइसक्यो। जुम्लाबाट आएको 23 दिन भयो कि अझ बढी?
त्यहाँ हाजिर भएको मेरो यहाँ उपस्थिति भएको 23 दिन।
उपस्थित भएको मात्रै 23 दिन भयो।
जुम्लाबाट आएको त तपाईँको म 22 गते हिँडेको, यहाँ 24 गते बिहान 8 बजे पुगेको
ए हजुर चाहिँ इसिडीको शिक्षिका हुनुहुन्छ भने दुईजना एउटै स्कुलमा होइन नि?
होइन। हाम्रो म मेरो नगरपालिका, उहाँको गाउँपालिका।
फरक फरक। ए भनेपछि यहाँ के माग लिएर आउनुभयो? अब एक हिसाबले नै आज 27 दिन बितिसक्यो। अब टाढा जुम्ला जस्तो ठाउँबाट आउनु भएको छ, खर्च पर्च हिसाबले हेर्ने भने कहाँ बसिराख्नु भएको छ?
अब त्यस्तै यो बच्चाको कोठा छ, त्यो कोठामा बसिरहन्छु। कहिले कहिले आफन्तले बोलायो भने आफन्तको ठाउँमा जान्छु। अब आउँदाखेरि चाहिँ तपाईँको 4200 भाडा गाडी भाडा तिरेर 3 दिन लाएर यहाँ पुगेको।
गाडीमा आउनुभएको?
हजुर, आएको। अब जाँदाखेरि पनि अब त्यति नै होला खर्च त यस्तै हो। अब यता गाडी गर्नुपर्छ, ट्याक्सी चढ्नुपर्छ, कहिले पठाउमा जानुपर्छ। अब अनि के अरे
हजुरले कति तलबबाट सुरु गर्नुभएको, कति भयो वर्ष भयो पढाउन लाग्नुभएको?
मेरो अहिले पढाउन लागेको मैले 22 वर्ष भयो। 10 वर्षसम्म 500बाट हामीले 10 महिनाको 500 तलब खाएर 10 वर्ष पढाएको हो।
10 वर्ष महिनाको 500 खाएर पढाउनु भयो।
हजुर,
हजुरले पनि
मेरो 16 वर्ष।
16 वर्ष हो। पहिला सुरुमा कति थियो तलब?
16 वर्ष भन्नाले पहिला 500 थियो, पछि म 2000ले गर्दै काम गर्दै
पहिला 500, पछि 2000ले गर्नुभएको भने 16 वर्षदेखि हजुर पढाउँदै हुनुहुन्छ।
16 वर्ष भयो, 64बाट पढाउँदै लाग्यो।
64बाट पढाउँदै हुनुहुन्छ। अहिले कति छ तलब?
अहिले 15,000।
15,000 भनेपछि 10,000 सङ्घीयबाट जान्छ, 5,000 गाउँपालिकाले दिएको छ, त्यही हो? हजुरको कति छ अहिले?
17,000 हो
17,000। 10,000 सङ्घीयबाट, 7,000 पालिकाले।
पालिकाले हो। तर हाम्रो भनाइ के छ भनेपछि 17,000 नै 17,000 स्थानीय के अरे सङ्घबाटै हामीलाई उपलब्ध गराइदिनु पर्ने भन्ने हाम्रो भावना छ। किनभने 10,000 सङ्घले दिन्छ, 7,000 गाउँपालिका के अरे स्थानीय तहलाई जिम्मा लगाएको छ। तर स्थानीय तहले हामीलाई खुवाउनु पर्ने 3 महिनाको चौमासी हो, तर कहिले 6 महिनाको खुन्छ,
ए भन्नाले त्यो पाउनुपर्ने तलब पनि महिनै पछि पाउनुहुन्न तपाईँहरू?
पाउँदैनौँ, महिनापछि पाउँदैनौँ।
अनि कसरी धान्नुहुन्छ त खर्च?
खर्च त्यस्तै अब यस्तो अलि ऋण सापटी गऱ्यो, जोखो गऱ्यो,
अब त्यसो भए चाहिँ तलब पर्खिन 5-6 महिना पर्खिन पर्यो।
पर्खिनु पर्छ।
सँगैको आएको तलब पाउनुहुन्छ कि गाउँपालिकाले पनि त्यो आएको पनि अड्याइदिन्छ?
सङ्घबाट पाइन्छ, सङ्घबाट
सङ्घको चाहिँ पाइराख्नुहुन्छ, गाउँपालिकाले 4 महिना नभए 5 महिना नभए 6 महिनामा दिन्छ।
त्यतिखेरै हामी खान्छौँ।
हजुरको पनि त्यस्तै हो म्याम?
हो, सबैको त्यस्तै इसिडीको।
सबैको त्यस्तै हो।
हजुर
तपाईँहरूको माग चाहिँ खास के त? अब एक हिसाबले हेर्ने भने सङ्घीय सरकारबाट त पाइराखेको छ,
माग भनेको चाहिँ
भन्नु,
माग चाहिँ हाम्रो के हो भनेपछि सिधै हामीले थाहै गर्छ भनेका छैनौँ।
के हो माग चाहिँ तपाईँहरू?
अरू शिक्षकको माग चाहिँ अब तपाईँको कस्तो छ भनेपछि रात त्यही त हाम्रो स्कुलको कर्मचारी र रार र हाम्रो बाल विकासको टिचरको माग के हो भनेपछि स्वतै थाहै गर भन्न हामीले मिल्दैन।
राहतवालालाई अथवा अस्थायीवालालाई तपाईँहरूको
किनभनेपछि पहिला प्राविलाई चाहिँ यिन त आन्तरिक खोल्यो थियो नि त, त्यस्तै आन्तरिक खोल हामीलाई इक्जाम दिन ला, पास हुनेले आफ्नो इक्जाम फेल के अरे पास भएर
पास भयो भने जागिर खान्छ मजासँग।
फेल भएकोलाई गोल्डन ह्यान्ड दिएर खाली हात गरेर नपठा
जे भए पनि तपाईँले 20-22 वर्षदेखि जति दुःख गर्नुभएको छ त्यसबाट एक हिसाबले सम्मानपूर्वक तपाईँले बिदा गर्नु पर्यो,
हो। हामीलाई चाहिँ दक्षिणा स्वरूप दिएर खाली हात गरेर जानु नपरोस्। त्यही कुनै नै 2-3 लाख भए पनि घरमा हामीले व्यवसाय गरेर जति भए पनि हाम्रो बच्चालाई हामीले कापी कलम र एउटा ड्रेससम्म गर्ने हामीलाई बना भनेर हाम्रो माग त्यही हो।
जति भए पनि। हजुरको पनि त्यही हो म्याम?
सबैको त्यही हो दुःख। हामी धेरै दुःख भएको छ। इसिडी जस्तो दुःख सानो बालबच्चालाई पढाउन कति दुःख हुन्छ। घर जग बलियो भने घर बलियो हुन्छ।
अब उमेरले पनि त हजुरहरू त पाएको भइसक्नु भएको छ त।
हजुर, म 42।
कति पुग्नुभयो हजुर चाहिँ? 42 वर्ष पुग्नुभयो।
हजुर।
हजुर चाहिँ
म चाहिँ उति 46
46 पुगिसक्नुभयो। आधा उमेर चाहिँ पढाएरै सघाउनु भयो।
आधा 22 वर्ष बितेर गए बाल विकास पढाउँदा नसकाएको मान्यता छ न तलब बढाउँदा, नसकाएको मान्यता छ न तलब बढाउँदा। हामीले बाल विकासको शिक्षिकाले बच्चालाई पढाउँदा कति गाह्रो छ। तपाईँ एकजना तपाईँ हुनुहुन्छ अरे ल पत्रकारज्यू, हजुरको एउटा बच्चा जन्मियो भने तपाईँलाई स्याहार्नु कति गाह्रो हुन्छ भनेपछि हामीले एकजना टिचर बराबर 25जना स्टुडेन्ट हामीले कभर गर्नुपर्छ। उसको मनको भावना बुझ्नुपर्छ, उसलाई निन्द्रा लागेको छ कि भोक लागेको छ कि दिशा लागेको छ कि पिसाब लागेको छ कि उसलाई सुन्ने मन लागेको छ कि, उसको चाहिँ हामीले सबको मनको भावना बुझेर कसलाई के गर्ने त, सुन्ने लागेकोलाई सुताउनुपर्छ, पढाउनेलाई जस्तो अब कारो कुरो गर्नेलाई कारो कुरो, गोलो गोलो अन्डा, पुलिसको डन्डा, स्याहार सुसारको कुरा छ।
स्याहार सुसारको कुरा छ
हामीले चाहिँ तिनीहरूलाई त्यस्तो गर्नुपर्छ।
भन्नाले एउटा हजुरहरू इसिडीमा हुनुहुन्छ भने एउटा आमाले गर्ने जिम्मेवारी सबै हजुरहरूले गर्नुहुन्छ।
हजुर, आमाको
घरैमा 3 वर्षबाट पिसिडीमा भर्ना गर्छन्।
जिम्मेवारीको वहन चाहिँ हामीले गर्नै पर्छ।
म्यामको माग चाहिँ के हो त?
मेरो माग, म यो शिक्षक पेसामा लागेको 2058 सालदेखि हो।
हजुर।
58 सालदेखि लागेर म प्राविधिक शिक्षकमा मैले नाम निकालेरै अस्थायीमा नाम निकालेरै खाएको। त्यति बेला सर 6-6 महिनाको के अरे म्याथ थप गर्थ्यो, 6-6 महिनामा म्याथ थप गर्थ्यो। त्यो म्याथ थप गर्दा गर्दा 63को आयोगमा पनि मैले इक्जाम दिएर पास भएको, इन्टरभ्यूमा म गएँ। अनि त्यस्तै हुँदा हुँदै बेला बेला यस्तै आयोग खुल्ने, त्यस्तै खुल्ने अनि खुल्ला खुल्ने गर्दा गर्दै अनि हामीलाई अब अवसर 75मा मिल्यो। 75मा हामी एकदमै 72 सालमा खुलेको इक्जाम 75मा भयो। 75मा मैले नाम निकालेर पोस्टिङ भएँ होइन। त्यसपछि सर होइन अब बढुवाका कुराहरू छन्, हाम्रा सेवा अवधिका कुराहरू छन्।
अब तपाईँहरू नत्र एक हिसाबले जुन जुन पोस्टमा जानुहुन्छ एउटै लेभलबाटै तपाईँहरू रिटायर हुने अवस्था छ तपाईँहरू।
त्यही छ सर। 22 वर्ष गरे नि, 25 वर्ष गरे नि, 25 वर्ष 30 वर्ष गरे पनि हामीलाई बढुवा भन्ने छैन होइन। 10-10 वर्षको 5-5 वर्षको निजामतीलाई बढुवा गराउँछ, निजामती अधिकृत उपसचिव भएर रिटायर हुन्छन् भने हामी शिक्षकको शिक्षकै प्राविको प्रावियै रिटायर भइहाल्छौँ।
अब तिनैजना म्यामलाई एउटै प्रश्न मैले अघि भने, जुम्ला यति टाढा छ त्यहाँबाट आउनु भएको छ, खर्च व्यवस्थापन कसरी गरेर आउनु भएको छ? किनभने सामान्य तरिकाले तपाईँहरू होटलमै बसे पनि अथवा आओ जाओ त केही खाजा खानेदेखि लिएर हरेक कुरा जोड्ने भने एकदमै महँगो छ, आउने जाने मात्र धेरै खर्च त भइसक्यो, तर यहाँ नै एक महिना पुग्न थालिसक्यो। कसरी म्यानेज गर्नुभएको छ, कसरी मिलाउनु भएको छ?
हामीले जेन तेन सर हामी घरबाट एकदमै थोरै थोरै खर्चमा आएका हौँ सर होइन। हामीलाई शिक्षक महासङ्घले पनि जानुहोस्, हामी महासङ्घले उठाएको पैसाले हामी तपाईँहरूलाई पठाउँछु भनेको हो। त्यो पैसा पनि उहाँहरूले उठाउनु भएको छ कि छैन हामीलाई जानकारी छैन है। हामी पात्रासी गाउँपालिकाको नेतृत्वमा मलाई उहाँबाटै छनौट गरी पठाएका हुन्।
म एकजना शिक्षिका मात्रै आएको छु त्यहाँबाट, अरू सरहरू कति आउनुभएको थियो हामीलाई थाहा छैन। उहाँहरूले त्यही भन्नुभएको थियो शिक्षक महासङ्घबाट हामी आते जाते भाडा पठाउँछु, तपाईँहरू जानुहोला
जति व्यवस्थापन गर्नुपर्छ हामी गर्छौँ, तपाईँ जानुहोस् भन्ने कुरा।
जानुहोला भनेका पनि अहिले उहाँहरू कुरै सुन्नुहुन्न, कहाँ हुनुहुन्छ के हुनुहुन्छ हामीले सुने पनि छैनौँ, फोन पनि उठाउनुहुन्न।
हजुरहरूले कसरी व्यवस्थापन गरिरहनु भएको छ म्याम?
म पनि पैसा अब कम यस्तै हो, आफ्नो इष्टमित्र आफ्नो
कहाँ बसिराख्नु भएको छ हजुर चाहिँ? इष्टमित्र जो यहाँ काठमाडौँ बसिरहेको छ, एक दिन एउटाकोमा अर्को दिन अर्कामा,
एउटाकोमा एक दिन एउटाकोमा गएर भाडा तिरेर खाना खाएर आउँछौँ, त्यही हो, विकल्पै छैन, पैसा छैन, सरसापट गरेर मागिरहेको छौँ।
अब के गर्नु, त्योभन्दा विकल्पै छैन अरू।
अब जाने भाडा कसैसँग मागेर घर जानु पर्यो।
त्यसो भए चाहिँ अब त थाकी पनि सक्नुभयो होला, अब फर्किने तयारी हो हजुरको?
एकदम हामी जाने तयारीमा छौँ, हामी घर जान्छौँ।
तयारी हो हजुर, अब जाने तयारी हो, हामी जान्छौँ।
अब हामीलाई खर्च धान्न सक्दैनौँ,
बसेर काम छैन, पैसा छैन, सहरिया ठाउँ हाम्रो जुम्ला जस्तो भइदिए भए होइन, यताउति माग्न सजिलो हुन्थ्यो, यहाँ त गाडी भाडा लाग्छ धेरै।
अब यता गाडी भाडा हुन्छ उता गाडी भाडा हुन्छ हामीलाई, अनि
अब
तर यो सहरमा अरू कुरा परको, तर हातमा थुकिदेऊ भन्दा पनि थुकिदिने मान्छे हुँदैन अरे क्या।
हजुर हजुर, हाम्रो जस्तो हुँदैन रहेछ।
एकदमै हो, एकदमै हो सर, एकदमै हो।
अब हामी त पहिलो काठमाडौँ पहिल्यै पटक भनौँ,
काठमाडौँ हजुरको पहिलोपटक हो कि? अब एक हिसाबले हेर्ने भने आन्दोलन झन् झन् चम्किँदै पनि गइरहेछ र अब हिजो पनि एक हिसाबले हेर्ने हो भने प्रहरीको दमन भयो तपाईँहरूमाथि। यस्तै हुँदै गयो आन्दोलन कतिसम्म ठिक छ, तर तपाईँहरूले आफ्नै व्यक्तिगत समस्याले पनि निकै गाह्रो भइसक्यो।
निकै गाह्रो। आज त डर लागिरहेछ। अस्ति पहिला पहिला आउँदाखेरि त डर लाग्दैन थियो होइन, हिजो त्यो झडप भएका कारणले गर्दा धेरै डर लागिरहेछ आज।
अब के हुन्छ भन्ने छ होइन,
अब के हुन्छ, यताउता बोल्दाखेरि पनि आइगे आइगे जस्तो तर्साउ लागेको छ, मलाई त डरै लागेको छ, अब नआउने भन्ने पक्षमा छु।
अब नआउने, अब माग सम्बोधन हुने अथवा सरकारले कुनै चासो नै देखाएको छैन, सडकमा आउने एक हिसाबले फर्किने बाहेक अरू केही भएकै छैन, चेन्ज त केही भएकै छैन नि त होइन।
हजुर हजुर, छैन छैन, आज 27 दिन भइसक्यो चेन्ज भएको छैन, त्यही भएर अब केही हुँदैन, घर सुनवाई छैन, घरै घरै जान्छु भन्ने भइसक्यो।
सुनवाई गरेकै छैन सरकारले,
अब
घरै जाने त जाने त जाने, त्यही पनि कसरी जाने भन्ने भयो। अब
कसरी जाने?
भाडा छैन हामीलाई घरमा पुगुन्जेल पनि हामीलाई जुम्लासम्म पुग्नलाई हामीलाई प्लेनमा गएपछि 7500 भाडा छ, गाडीमा गएपछि 3000 सामान्य भाडा छ। हामीले यहाँ काठमाडौँबाटै, काठमाडौँबाट होइन, काठमाडौँबाट 4500 छ,
काठमाडौँबाटै काठमाडौँबाट जाउँला 4500 भाडा मात्रै।
7500 रुपियाँ हाम्रो प्लेन भाडा छ। हामीले सुर्खेतसम्म मात्रै हो, जुम्लासम्म त 10-12 हजार हुन्छ भाडा। प्लेन जान्न जुम्ला कहिले पनि जाने नेपालमा सुर्खेतसम्म मात्रै हो यहाँबाट। अनि त्यस कारणले सर हामीसँग सामान्य 10-20 हजार रुपियाँ लाग्छ अहिले जान पनि जुम्ला यहाँबाट। अरू हाम्रो सपिङका कुरा त हामीले नगरे भइहाल्यो, गाडीबाटै हम्मे हम्मे छ।
अब हजुरहरू फर्किने भए पनि अरूलाई यहाँ आउने शिक्षकहरू अथवा शिक्षक महासङ्घ व्यक्तिहरूलाई तपाईँहरू अथवा सरकारलाई भनौँ, के छ तपाईँहरूको धारणा, के छ कुराकानी? तपाईँहरू फर्किनु भएछ भने यहाँबाट भन्नु
हामी यहाँबाट फर्केछौँ भने पनि हाम्रो यो सरकारले हाम्रो मागहरूलाई एकदम छिटोभन्दा छिटो पुरा गरिदियोस्, शिक्षकका पिर मर्काहरूलाई बुझोस्। हामीले तलब धेरै दिए, हामीलाई पैसा चाहियो भनेका पनि छैनौँ। हामी गुणस्तरका कुराहरू गर्छन्, गुणस्तरका कुराहरूमा पनि सरकारले विभिन्न किसिमका शैक्षिक सामग्रीहरू दूर दराजसम्म व्यापक मात्रामा पैसाहरू दिएर बालबालिकाको हरेक अब इच्छा अनुसारको खेलौनाहरू, इच्छा अनुसारको सामग्रीहरू शिक्षकलाई अब हरेक कुरा पुर्याउनु पर्यो, आर्थिक दिनु पर्यो है। अब त्यसरी नदिँदाखेरिमा प्रभावकारी शिक्षा हुँदै हुँदैन। अनि शिक्षकहरूलाई पढाउन जान्दैनन्, गुणस्तर छैन, गुणस्तर छैन भन्छ, तालिम छैन, भत्ता छैन। तालिम गर्दै पनि 75 रुपियाँले अहिलेसम्म हामीले तालिम गरेका छौँ, तालिम पनि त्यस्तो गुणस्तरीय
भन्नाले केही पनि तपाईँहरूले जति सेवा सुविधा पाउनु पर्थ्यो त्यो केही पनि छैन।
छैन, हामीले पाएकै छैनौँ। मैले पनि सेवा गरेको अस्थायी सेवा 22 वर्ष गरेँ, अहिले 75बाट अहिलेसम्म 6 वर्ष भयो मैले स्थायी सेवा गरेको। अब शिक्षक भएको लगभग 25-26 वर्ष भइसके, आजसम्म एउटा जस भन्ने छैन हामीलाई, अबजस मात्रै छ। जसले पनि सानो बच्चाले, ठुलो गाउँमा हिँड्ने मान्छेले, बाटोमा हिँड्ने मान्छेले अनि शिक्षकहरू कमजोर छन्, सरकारी विद्यालय कमजोर छ भन्ने, सरकारी विद्यालयको नजिकै बोर्डिङ खोल्ने, अनि बोर्डिङ खोलेर त्यो बोर्डिङहरूमा अनि विभिन्न किसिमका सरहरू हुन्छन्, उनीहरूलाई योग्यता भन्ने कुरा 10 पास, 8 पास, 11 पास मात्रै हुन्छन्। हामी शिक्षकहरू त ब्याचलर पास तालिम प्राप्त सरकारीमा हुन्छौँ। अनि त्यही गाउँ नजिक नजिक हामीलाई एकदम कम्पेयर गर्नको लागि बोर्डिङ खोलिदिएका हुन्छन्। अनि बोर्डिङले गर्दाखेरि हाम्रो विद्यार्थीलाई सबै तान्छ, तानेपछि अबजस हामीलाई त्यही लगाउँछन्, सरकारी विद्यालय खत्तम, सरकारी विद्यालय सर खत्तम, म्याडम खत्तम भन्छ।
तर सर म्याडमहरूको जति भावना समेट्न थियो, जति केही समावेश गर्न थियो, त्यो नै छैन।
छैन छैन, हामी एकदमै प्रभावकारी शिक्षा पढाउँछौँ। हामी बिहान 10 बजीदेखि बेलुका 4 बजीसम्म खटिएर विद्यालयमा जान्छौँ। हामी हिँडेर पैदल गरेर पनि हामी एक दिन दुई दिन लाएर पनि जागिर खाएका हौँ। म बजारबाट त्यहाँ मेरो पहिला सुरुमा जागिर खाएको 58 सालदेखि 66सम्म खाएको ठाउँमा लेक तरेर जानुपर्छ। 22 थाप्लाको लेक थियो, त्यहाँ मान्छे काट्टा थिए, मान्छे काटमार गर्थे, त्यो लेकमा हिँडेर जान्थेँ म, बच्चा बोकेर, बच्चालाई खाने चामल बोकेर, चामल बोकेर, त्यहाँ चामल हुन्थेन।
हिँडेर
58देखि 66सम्म उता चुब्रा भन्ने ठाउँबाट तलब 4100, 4100 तलब थियो त्यति बेला।
तलब कति पाउनु भएको थियो अस्थायी हुँदाखेरि?
त्यो तलबबाट खाएर म त्यहाँ 8 वर्ष त्यो ठाउँमा बसेँ, त्यहाँबाट धौधौ सरुवा भयो। त्यति बेला राजनीतिकरण हुन्थ्यो सर है। आफ्नो मान्छेलाई छिटो छिटो सरुवा गर्थे, 6 महिना पनि नटेकेर उनीहरू आफ्नो बजार नजिक आउँथे, हामी त आउन पाउँथेनौँ, हामीलाई त धेरै पेल्थे। राजनीति पनि हुन्छ, शिक्षक पेसामा राजनीति पनि गर्छन्। आफ्नो मान्छेलाई नियुक्ति भएको 2-3 दिनमा आफ्नो नजिक विद्यालय पाइक पढ्ने ल्याउँछन्। अनि हामी एकदमै
अब तपाईँहरूलाई नै भन्छ क्या म्याम, अब तपाईँ पनि कुनै न कुनै आस्था त राख्नुहुन्छ होला, तर तपाईँहरूलाई नै पार्टीको झोलेहरू भन्छ क्या।
भन्छ, गर्छन् सर, गर्दा होलान्, गर्दा नै हामी भन्दैनौँ, विरोध गर्दैनौँ सर, गर्नेले गर्छन्।
तर छ नि त हजुर चाहिँ अब एक हिसाबले स्वतन्त्र रूपमा गरिराख्नु भएको छ।
हामी त स्वतन्त्रै छौँ, हामी कसैको नजिक कसैको त्यो झोले पनि छैनौँ, कसैको झोला बोक्नेवाला पनि छैनौँ। हामी स्वतन्त्र, एकदमै स्वतन्त्र मान्छे हो। हामी बालबालिकालाई सेवा दिने हो, आफ्नो जस्तै छोराछोरी जस्तै गरेर माया दिने हो, हामी शिक्षा दिने हो। त्यही गरेर हामी आजसम्म बच्चा बच्चीले आफ्नो आमा बाउ बिर्सिया हुन्छन्, हामीलाई मम्मी भन्छन्, हामीलाई आमा भन्छन् बच्चाले। त्यस्तो शिक्षा हामीले दिएका छौँ। हिँड्छन् हामीसँग साथी जस्तै भावना गरेर हिँड्छन्।
हस् म्याम, यहाँहरू अब 27 दिनदेखि आन्दोलनमा हुनुहुन्छ, हस् यहाँहरूलाई समय दिनुभयो, कुराकानी गऱ्यौँ, हस् धन्यवाद।
हस् सर, हस् हुन्छ। यहाँलाई पनि धन्यवाद। जुम्लाबाट हामीलाई दुई चार कुरा बोल्न दिनुभएकोमा हजुरलाई पनि धन्यवाद छ। यो कुरा छिटोभन्दा छिटो सरकारले सुनोस्। जुम्ला हुम्ला जस्तो ठाउँबाट विकटबाट हामी आएका छौँ, हाम्रो मागहरू सुनिदियोस्, छिटोभन्दा छिटो पुरा गरिदियोस्।